नयाँ वर्षको शुभकामना दिँदै प्रधानमन्त्री बालेन शाहले एउटा ठूलो घोषणा गरेका छन्। अब विदेशमा रहेका नेपालीलाई नेपालमै रोजगार दिलाउने कदम अगाडि बढाउँदैछन्। नेपालमा एउटा यस्तो परिवर्तन आएको छ जसले हरेक नेपालीको मनमा आशा जगाएको छ। नेपाल सरकारका प्रधानमन्त्री बालेन शाह एक यस्तो नाम जसले अहिले देशको भविष्य बदल्ने अठोट लिएका छन्। साथीहरू, यो केवल एउटा भाषण मात्र होइन, यो त लाखौँ नेपालीको एउटा सपना हो। वर्षौँदेखि हाम्रो देशका युवाहरू विदेशिन बाध्य भएका छन्। कतार, दुबई, मलेसिया, जहाँ उनीहरूले आफ्नो पसिना मात्र होइन, आफ्नो जवानी पनि खर्चिएका छन्। आफ्नो घर परिवार छोडेर आफ्ना साना छोराछोरीलाई मोबाइलको स्क्रिनबाट हेर्दै आफ्नो बुढेसकालका आमा बुवालाई सम्झिँदै यो पीडा, यो कथा हरेक नेपालीको हो। तर अब प्रधानमन्त्री बालेन शाहको यो निर्णयले त्यो कथा परिवर्तन गर्ने सङ्केत दिएको छ। अब कल्पना गर्नुहोस्, विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नै देशमा रोजगार गरे भने कस्तो होला? यो केवल एउटा सपना होइन, अब यो एउटा बालेन शाहको लक्ष्य बनेको छ। तर यो बाटो सजिलो छैन। देशभरि रोजगारी सिर्जना गर्नु, सिस्टम परिवर्तन गर्नु, युवा शक्तिले अवसर दिनु अवश्य हो। तपाईँहरू यो विषयमा कतिको सहमत हुनुहुन्छ? भिडियोलाई सेयर गर्नुहोला।